नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म पोल्यान्डमा घुम्ती टोली आउँदैछ, यो तपाईहरु सम्पूर्णलाई लगभग सूचना प्राप्त गरिसक्नुभयो। अब यो घुम्ती टोली व्यवस्थापन कसरी गर्दैछ र कोसँग समन्वय गरेर आउँदैछ र यो डकुमेन्टहरू के के चाहिन्छ र पैसा कसरी हाल्ने ब्याङ्क अकाउन्टको जर्मनीमा भन्ने विषयमा चाहिँ यति बेला म टेलिफोन संवादमा जोडिनेछु। टेलिफोन संवादमा मसँग कुराकानी गर्नको लागि चाहिँ हुनुहुन्छ एनआरएनए क्षेत्रीय समिति, जो घुम्ती टोली चाहिँ एनआरएनए क्षेत्रीयसँग समन्वय गरेर आउँदैछ। यति बेला म चाहिँ ढिला नगरिकन एनआरएनए क्षेत्रीय समिति अथवा संयोजक हुनुहुन्छ दिपेन्द्र अधिकारी, म उहाँसँग टेलिफोन संवादमा जोडिनेछु। हेलो, नमस्कार दिपेन्द्रजी।
नमस्ते तिलकजी, आरामै हुनुहुन्छ?
एकदम आरामै छु, तपाईँहरू कस्तो हुनुहुन्छ?
ठिकै ठिकै छ तिलकजी।
सर्वप्रथम तपाईँहरूलाई एकदम बधाई छ, किनभने तपाईँहरूले एउटा पासपोर्ट घुम्ती टोली गर्ने एउटा व्यवस्थापन टिममा तपाईँ पनि आबद्ध हुनुहुँदो रहेछ, त्यही भएर मैले तपाईँलाई फोन गरेको होइन।
हजुर हजुर,
र अर्को कुरो फेरि तपाईँहरूले के पनि गर्नुभएको छ भने एउटा राजधानीभन्दा बाहिर एउटा पासपोर्ट घुम्ती टोली लानु भएको छ, त्यसमा तपाईँलाई बधाई। र अर्को कुरो फेरि तपाईँहरूले एउटा मिडिया पार्टनर चाहिन्छ, सूचना प्रवाह गर्ने चाहिन्छ है, सूचना प्रवाह गर्नुपर्छ भनेर तपाईँहरूले मिडिया सम्झिनु भएकोमा तपाईँले अर्को पनि फेरि फेरि धन्यवाद।
धन्यवाद।
अब हामी कुराकानी गरौँ, तयारीहरू के कस्तो हुँदैछ व्यवस्थापन टिमबाट, त्यो हामी सुनौँ न त सुरुमा।
हुन्छ सर। तयारी अब सर्वप्रथम सबैजनालाई नमस्ते, म दिपेन्द्र अधिकारी है।
हजुर।
हामीले यो घुम्ती शिविर छ नि, यही आउँदो जनवरी 2 देखि 4 तारिकसम्म वर्षको एल अर्मारिक 53मा गर्दैछौँ। अनि यसको लागि अब जुन भेन्यूहरू भयो, भेन्यूहरूको सबै काम भइसक्यो। अरू चाहिने प्राविधिक जो पूर्वाधारहरू हुन्छन् नि, त्यो सबै त्योको लागि प्रिपेरेसनहरू सबै भइसकेको छ होइन। अनि अरूको कुरामा अब सधैँ एउटै राजधानीलाई मात्रै केन्द्र बनाउनु भन्दा अहिले रोत्सव, अर्को पालि क्राको, पुच गर्दै सबै सहरहरूमा गरियो भने नेपाली कम्युनिटीमा जति नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई अझै समेट्ने र नेपालीहरूले आफ्नो कामको सिलसिलामा पनि पोल्यान्डको नयाँ सहरहरू घुम्ने अवसर मिल्छ भन्ने सोचका साथ हामीले यो सुरु गरेका हौँ सर, तिलक सर।
जस्तै यो अहिले जुन ब्रोस्लोभमा घुम्ती टोली गर्न लागेको छ, हुन त तपाईँ पनि अब एउटा एनआरएनए क्षेत्रीय समितिभित्र पनि आबद्ध हुनुहुन्छ, सायद एनआरएनए क्षेत्रीय समितिसँगै समन्वय गरेर आउन लागेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, कि के हो यो?
हजुर सर, हामीले एनआरएनए क्षेत्रीय कमिटी दोलसन्स्की र हाम्रो नेपाली राजदूतावास बर्लिन जर्मनीको संयोजनमा गर्न लागेको छ यो अहिले कार्यक्रम।
त्यो पनि ठिकै छ, राम्रै छ। अब जस्तै विगतको दिनमा पनि हाम्रो एनआरएनए पोल्यान्डसँग नै समन्वय गरेर पासपोर्ट घुम्ती टोली आएको थियो अप्रिल 2 गत वर्ष 2025मा होइन।
हजुर
तर यो पासपोर्ट घुम्ती टोली पनि एनआरएनले नै गरेको थियो, यो पटक पनि यो घुम्ती टोली पनि एनआरएनले नै गरेको छ, किनभने क्षेत्रीय समिति भन्नु पनि एउटै हो, केन्द्र भने पनि सम्पूर्णमा चाहिँ केन्द्रकै मातहतमा रहने हो होइन।
हजुर
तर यो बिचमा मलाई अस्तिको दिन दुईजना व्यक्तिहरूले फोन गर्नुभएको थियो, गत वर्ष हाम्रो पासपोर्ट घुम्ती टोलीमा रिन्यू गरेको पासपोर्ट हाम्रो पोल्यान्ड आइपुगेको छैन, यो वर्ष फेरि घुम्ती टोली आउँदै रहेछ, के हो कसो हो भन्नुभएको थियो।
हजुर।
यो विषयमा तपाईँसँग बर्लिन एम्बेसीको प्रमुखसँग केही कुराकानी भएको छ भने केही सुनौँ, छैन भने मैले यसलाई खासै धेरै लम्ब्याउन चाहिएन।
होइन, अब यो पहिला हामीले बिचमा यो क्षेत्रीय कमिटीले पनि बिचमा राहदानी जो जोको राहदानी हजुरहरूले पाउनुभएको छैन, हजुरहरूको नाम सूचना यो के छ, हजुरहरू यो नम्बरमा कन्ट्याक्ट गर्नु होला भनेर हामीले सूचना निकालेका थियौँ होइन।
हजुर,
अब त्यो गर्दा अझै पनि उहाँहरूले भेट्नु भएको छैन भने बरु हाम्रो जुन राजदूतावासदेखि आउँदै हुनुहुन्छ सर, उहाँसँग बरु उहाँहरूलाई भेटघाट गर्ने, बरु कसरी हुन्छ ल उहाँहरूको पासपोर्ट मिल्नको लागि सहयोग गर्न हामी पनि उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ।
ठिक छ। मलाई पनि भन्नु चाहिँ उहाँहरूले फोन गरेर भन्नुभएको थियो, मैले पनि सेम तपाईँले भनेको जस्तै आइडिया चाहिँ दिएको थियो उनीहरूलाई, किनभने हामी भनेको एउटा यहाँ व्यवस्थापन गर्ने टिम मात्रै हो, जस्तै तपाईँहरू एउटा त्यहाँको व्यवस्थापन गर्ने टिम मात्रै हो, तर भोलि पासपोर्टमा मिस्टेक भएर आयो, गल्ती भयो, किन आएन, के कारणले आएन भन्ने कुरो त सबै जिम्मेवारी त एम्बेसी नै हो नि।
हजुर हजुर, यो त अब हामीले हाम्रो हातमा भन्दा पनि उहाँहरूलाई हामीले उहाँहरूले गर्न इच्छा उहाँहरूको पनि हो, हाम्रो पनि हो, मिलेर गरौँ।
मैले पनि
अब कसरी हुन्छ नेपाली समुदायमा अब नेपालमा पोल्यान्डमा बस्ने नेपालीहरू धेरैसँग अब टिआरसी रेसिडेन्ट कार्डको भिजाको प्रब्लम हुन्छ, अब अर्को देश जान प्रब्लम हुन्छ, त्यो भएर यहीँ पोल्यान्डमा अब भिजा सिद्धिएको मान्छेहरूलाई पनि अब पासपोर्ट सिद्धिएको बेलामा सहज बनाऊ भन्ने हेतुले नै यो सबै कामहरू सोच्यौँ हामीले।
ठिकै छ त्यो पनि। अब जस्तै यो हुन त गत वर्ष पनि अब सूचना आउँदाखेरि त पासपोर्ट बनाउने बेलामा चाहिँ नागरिकता सक्कलै चाहिन्छ भनेको छ। हुन त हामी एउटा आप्रवासीमा लागिएर हिँडिसके पछाडि अब हामीले मुख्य रूपमा बोकिने भनेको त पासपोर्ट हो नै, तर त्यो बिचमा नागरिकता सक्कल प्राय व्यक्तिहरूले बोकिन्छ पनि, कतिले बोकिँदैन पनि।
हजुर
तर गत वर्षभन्दा यो वर्ष चाहिँ अलिकति चर्चाको विषय छ कि यो नागरिकता सक्कल चाहिन्छ भन्ने विषयमा अलिकति चर्चा छ। हुन त गत वर्षभन्दा यो वर्ष अलिकति नेपालीको फ्लो बढेर पनि हुन सक्छ नै होइन। जति धेरै नेपालीहरू भयो त्यति धेरै विकृतिहरू पनि आउँछ, विसङ्गतिहरू पनि आउँछ, राम्रो कुरा पनि हुन्छ नै।
हजुर
तर यो वर्ष अब तपाईँसँग सम्भवतः एम्बेसीसँग डाइरेक्ट तपाईँ नजिक हुनुहुन्छ होला, केही भन्नुभएको छ कि छैन एम्बेसीले चाहिँ यो सक्कल नागरिकता सम्बन्धी अथवा केही भनेको छ कि, अथवा तपाईँहरूले नै एम्बेसीसँग समन्वय गर्नुहुन्छ कि के छ यो नागरिकता सक्कल सम्बन्धी?
हजुर
किनभने गत वर्ष चाहिँ बाहिर रूपमा सूचना चाहिँ नागरिकता सक्कल चाहिन्छ भनेर गरेको रहेछ, तर भित्रभित्र चाहिँ कतिपय अवस्थामा हामी मिलाउँछौँ र मिलेको छ, नागरिकता सकल नभए नि कपी चाहिँ ओरिजिनल जस्तै चाहिन्छ भन्ने कुराकानी नि गरेको थियो। अनि फेरि मैले यो बिचमा चाहिँ यो पासपोर्ट घुम्ती टोली आएको यो 3-4 दिनमै धेरैभन्दा धेरै मान्छेहरूको कुरो सुन्दाखेरि चाहिँ फेरि कति साथीहरूले चाहिँ होइन नभए अब हामीले एउटा निवेदन लेखेर दियो भने हुन्छ कि सर भन्ने टाइपको उहाँहरूले कुराकानी नै गर्नुभएको थियो। अनि केही तपाईँसँग कुरो भएको छ यो विषयमा एम्बेसीमा? हुन त सूचना एम्बेसीले दिएको हो र यो बिचमा फेरि डकुमेन्ट के के चाहिन्छ कसो चाहिन्छ भनेर हेर्ने काम पनि तपाईँको चाहिँ होइन नै होइन, त्यो सबै सूचना पब्लिस गर्ने पनि एम्बेसी हो।
हजुर।
भोलि डकुमेन्ट के के चाहिन्छ के के छ कि छैन भनेर हेर्ने काम पनि एम्बेसीको। तर यो बिचमा केही कुराकानी भएको छ कि एम्बेसीसँग के छ?
तिलकजी, यो कुरामा हामीले के गरौँ भने अहिले सबैभन्दा अब एम्बेसीले जुन आधिकारिक सूचना निकालेको छ नि त्यसलाई नै मध्यनजर गरेर नै कुरा गरौँ होइन।
अँ उम्, अँ
अब एम्बेसीले गर्न लागेको कार्यक्रम हामीले त उहाँहरूलाई एउटा समय र स्थान मात्रै उपलब्ध गराएको हो होइन, अरू बाँकी कुरा त उहाँहरू आफै गर्दै हुनुहुन्छ।
अँ उम्,
यदि अब नागरिकता अब नेपालीको कन्टेक्समा यो बारेमा धेरैजनाको मलाई पनि यता फोनहरू आइरहेको नै छ होइन, यो बारेमा धेरैलाई यो एकदम चिन्ताको विषय पनि छ, धेरै चर्चाको विषय पनि यो सकल नागरिकताको बारेमा छ।
अँ अँ
उहाँहरूले अब एम्बेसीले कस्तो के गर्नुहुन्छ भनेर हामी भन्नुभन्दा पनि कसैलाई यो बारेमा केही प्रब्लम छ भने बरु एम्बेसीमा आफैले बरु कन्ट्याक्ट गर्नु, वाट्सएपबाट पनि कन्ट्याक्ट गर्नु मिल्यो, फोन गर्नु मिल्यो, मेल गर्नु मिल्यो, यस्तो यस्तो छ हाम्रोमा यो कुरामा के गर्न मिल्छ भनेर उहाँहरूसँग नै सोद्धा राम्रो होला जस्तो लाग्यो सर मलाई यो बारेमा।
उम्, उम्। ठिक छ। तपाईँले त्यसो हो भने यदि तपाईँलाई कुनै पनि व्यक्तिले मलाई एम्बेसीको कुनै पनि आइडी चाहियो, मेल चाहियो, जिमेल चाहियो, फोन नम्बर चाहियो भने तपाईँले त्यो प्रोभाइड गर्न सक्नुहुन्छ नि?
त्यो हामी गर्न सक्छौँ सर त्यो।
ठिक छ, तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ भने सम्पूर्णलाई म के चाहिँ भन्छु भने तपाईँहरू एकदम एक हिसाबमा अफिसियल रूपमा काम गर्नुहुन्छ भने तपाईँहरूले फोन चाहिँ अफिसियल टाइममा गर्नु पर्यो होइन।
हजुर
अनि जस्तै अस्तितिर मलाई फोन आएको थियो दुई चारजना साथीहरूले, जुन त्यो राहदानीको जुन एम्बेसीले सूचना पब्लिस गरेकोमा 5जना व्यक्तिको फोन नम्बर रहेछ, तर 5जना व्यक्तिहरूले फोन उठाउनु भएको छैन सर, के हो कुरो पनि भन्नुभएको थियो।
हजुर।
त्यसमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
पाँचजनामा अरू साथीहरूको भन्दा अब सबैजनाको आफ्नो कार्यव्यस्तता होला होइन, तर अब मेरो नाम दिपेन्द्र अधिकारी र मेरो फोन नम्बर त्यहाँ क्लियर नै लेखिरहेको छ।
ड्युटी हुन्छ, ड्युटी टाइममा त। अँ
सकेसम्म हजुरहरूले एउटा अफिसियल टाइम नै क्याच गरेर फोन गर्नुभयो भने सबैलाई सजिलो। अरू त्यो बेलामा पनि हजुरहरूको राति केही कुरा भयो भने मलाई वाट्सएपमा, मेरो त्यो सेम नम्बरमा वाट्सएप पनि छ, म्यासेज गर्नु, म हजुरहरूलाई आफैले कल ब्याक गरेर भए पनि हजुरहरूको समस्या के छ एमजीसम्म पुऱ्याउने हजुरहरूलाई मद्दत गर्नेछु म।
अँ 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 ठिकै छ, तपाईँको कुरा पनि राम्रो। तर अब हुन त अब मेरो पनि फोन उठ्दैन टाइममा, किनभने म पनि टाइममा हुन्छ टाइम।
त्यही त सबै मान्छेको आफ्नो, अब हामी अब जतिजना पनि हामी अब विदेश, हामी स्वदेशमा छैनौँ, हामी विदेशमा छौँ, सबैजनाको आफ्नो काम नै हुन्छ।
हजुर,
अब सबैजनाको फेरि कामको अब काम गर्ने समय पनि फरक फरक हुन्छ, अब कसैको नाइट सिफ्ट हुन्छ, कसैको डे सिफ्ट हुन्छ होइन।
एकदमै एकदमै एकदम।
त्यो भएर अब यहीँको अफिसियल our नै सम्झिएर हुन्छ नि, जस्तो 9 to 5 नै सम्झेर होइन, त्यो बेलासम्म हजुरहरू फ्री हुनुहुन्छ। अनि मन्डे टु फ्राइडे नै सम्झेर त्यो बेलामा भयो भने फोन गरौँ।
अँ
अनि कसैको फोन उठेन भने त्यो मान्छेलाई म्यासेज गरेर उहाँहरूसँग आफ्नो कुराहरू पुऱ्याउन खोजौँ। नभए अरू मान्छेको भन्दा पनि अहिले हालसालै हजुरहरू सबैजना कति समस्या छ, मेरो नम्बर त्यहाँ उपलब्ध छ, त्यो नम्बरमा फोन गर्नु। म व्यस्त नभएको समयमा हजुरहरूको फोन उठाएर त्यही बेलामा नै हजुरहरूको कुराहरू सुन्नेछु भने अरू बेलामा म्यासेज गर्नु, म हजुरहरूलाई आफैले कल ब्याक गरेर नत्र म्यासेज गरेर भने हजुरहरूको के छ कुराहरू म सबै सुन्ने, म आफै सुन्छु।
हुन्छ, अब पोल्यान्डमा यस्तै छ, कुनै पनि कार्यक्रम गर्न लागिसकेपछि कन्ट्रोभर्सरी चल्छ नै। अहिले पनि कन्ट्रोभर्सरी चलेको देख्छु म कता त, कहिले के भन्छ कहिले के भन्छ।
हजुर
यही विषयमा तपाईँ केही भन्नु छ, केही राख्नु छ कि?
होइन, हामी कन्ट्रोभर्सी भन्दा पनि हामी कस्तोमा जाउँ भने गरौँ होइन। कन्ट्रोभर्सी मान्छेले कन्ट्रोभर्सी खोज्यो भने मान्छेको कस्तो हुन्छ, मान्छे सबैजनाको सोच मिल्नुपर्छ, मिलेर गर्नु मिल्नुपर्छ, सबैको एउटै सोच हुनुपर्छ भन्ने छैन। तर जसले राम्रो काम गर्न खोज्छ नि, राम्रो गर्न खोज्नेलाई गर्न दिउँ होइन। अनि अरू मान्छे सबैजनाको सोच होला, सबैजनाले नराम्रो कसैले सोच्नु भएको होइन होला, तर अब यो कन्ट्रोभर्सीको बारेमा चाहिँ छ नि केही कुराहरू नगरौँ, काम गरौँ होइन। अब हामी एनआरएन सबैजना, हामी जतिजना एनआरएन भनेकै अब नेपालीको लागि नै त हो नि, नेपालीले नेपालीको लागि जसरी भए पनि एकजना नेपालीलाई परेको खण्डमा अर्को नेपालीले सहयोग गर्ने संस्था नै त हो नि होइन। हामी घरबाट टाढा बसेको आफ्नै दाजुभाइ खोजेको मान्छेहरू त हो नि होइन।
त्यसको लागि फेरि एनआरएनले नै सबै थोक गर्नुपर्छ भन्ने पनि छैन। कतिपय कुरा एनआरएनले गर्ने काम हामी व्यक्तिले पनि गर्न सकिन्छ।
छैन, यस्तो हो अब होइन, यस्तो हो कि एनआरएनए भन्ने कुराहरू आउँछ नि। मैले अझै पनि मान्छेहरूसँग यो कुरा क्लियर चाहिँ के गराउनु खोजेको भने, तपाईँ एनआरएनको मेम्बर हुन्छ नि, सक्नुहुन्छ सबैजनाले मेम्बरसिप लिएको राम्रो कुरा हो। तपाईँ एनआरएनको मेम्बरसिपै नलिए पनि तपाईँ एनआरएनए त हो नि, हजुर गैर आवासीय नेपाली हो नि आजको दिन होइन।
हो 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 हो। जब हामी नेपालकोबाट
यो भनेको एनआरएनए भनेर एकजना संस्थामा बसेर काम गर्ने मान्छे मात्रै एनआरएनए होइन कि होइन।
हो
उनीहरूलाई अब कुनै कुराहरूमा उनीहरूले के कुरा सिकाउने के गर्ने भएर केही कुराले अब सबैजना मान्छेले चुनेको मान्छेहरू भएर अलिकति संस्थागत केही कुराहरू देखिने हो। र समग्रमा हामी जति नेपालीहरू छौँ नि, पोल्यान्ड छोडेर अरू देशमा बसेको नेपालीहरू पनि हामी त गैर आवासीय नेपाली हो।
हो
आज हजुर हामी जो पनि छौँ, बाटोमा अर्को एकजना नेपाली के सहयोग गर्नु पर्यो, तपाईँ एनआरएनको मेम्बर हो होइन भन्ने कुरा हुँदैन नि त। सबैजनाले मिलेर गरौँ, सकेसम्म संस्थालाई पनि राम्रो बनाऊ होइन।
हो
संस्था भनेको सबैजनालाई ब्यालेन्स गर्ने कुरा हो, राम्रो कुरा हो होइन।
हजुर,
तर अरू कुरामा हामीले अहिले सबैभन्दा नेपाली समुदायलाई सहयोग गर्ने हेतुले नै यो काम गर्न खोजेको हो।
काम गर्न खोजेको हुन्छ। तपाईँलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ सम्पूर्ण पोल्यान्डवासी नेपालीहरूको लागि, अब घुम्ती टोली सम्बन्धी अथवा तपाईँ व्यक्तिगत हिसाबमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब सबैजनालाई, अब हामी विदेशमा बसेको मान्छे सबैजनालाई मेरी क्रिसमस होइन।
हजुर।
त्यो पछि आउँदै गरेको नयाँ वर्ष 2026 को पनि ह्याप्पी न्यु इयर। यो अहिले पास घुम्ती शिविर छ नि, योमा हजुरहरूले एड गर्नुपर्ने मुख्य कुराहरू जस्तो अब हजुरको हामी पासपोर्ट रिन्यू चाहिँ 2 जनवरी 2027 भन्दा अगाडि एक्सपायर हुने पासपोर्टहरू मात्रै रिन्यू गर्दैछौँ ल।
हजुर।
यो कुरा चाहिँ सबैभन्दा मान्छेहरूले चाहिँ एड गर्नुपर्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने मान्छेहरू कोही मान्छेहरू अब मार्च अप्रिल 2027मा सिद्धिने मान्छेहरूले पनि अब मेरो पासपोर्ट रिन्यू हो कि होइन भन्ने उहाँहरूलाई होला। त्योको लागि अर्को पालि अर्को सहरमा अर्को कुराहरू हेरौँला, अर्को पालि पनि घुम्ती शिविरहरू लिएर आउँला। यो अब हाम्रो कुरा होइन, अब एमबिसीको कुराहरू हो, यो हाम्रो हातमा हुँदैन। घुम्ती शिविर कसरी आउँछ आशा गरौँ अहिलेकोलाई राम्रो गरौँ, एमबिसीहरू सधैँ हामीसँग पोजिटिभ नै हुनुहुन्छ होइन।
हो
अनि अर्को कुरा हामीले जुन एप्लिकेसन फर्म भर्ने बेलामा छ नि,
हजुर।
एमबिसीले हाम्रो लागि स्पेसल डेटहरू नै छुट्याएको छ, 13, 14, 20 र 21 डिसेम्बर होइन। सकेसम्म हामीले त्यो एप्लिकेसन फर्म भर्ने बेलामा यो चारवटा दिनको दिन लिएर फर्म भरौँ होइन।
अनि जस्तै यो चारवटा दिनमा चुज गऱ्यो भने त्यो दिनमा चाहिँ हाम्रो चाहिँ अपोइन्टमेन्टको सूचना पब्लिस आउँछ होला होइन त?
अनि हजुरहरूले पहिला यो एप्लिकेसन फर्म भर्ने बेलामा यो चारवटा डेट चुज गर्ने हो। त्यो पछि एमबिसीले हजुरहरूलाई चाहिँ अनि घुम्ती शिविरमा पछि के हुन्छ नि थप जानकारी एमबिसीबाट नै हजुरहरूलाई आउँछ।
दिने। जस्तै अब हाम्रो चाहिँ 2देखि 2, 3, 4 मा चाहिँ कुन दिन चाहिँ हाम्रो फोटो खिच्ने हो, कुन दिन डकुमेन्ट सबमिट गर्ने हो भन्ने कुरा उहाँहरूले त्यही डेटमा चाहिँ दिनुहुन्छ।
उहाँहरूले पछि एमबिसीले हजुरहरूलाई पहिला नै जानकारी जसरी अहिले नोटिस प्रकाशित गर्नुभयो त्यो गरी नै उहाँहरूले पछाडि नोटिस प्रकाशित गर्नुहुन्छ।
अनि त्यही जस्तै अहिले फर्म भर्ने बेला चाहिँ यो चारवटा डेट हामीले लेख्नु पर्यो, तर यो भन्नुको मतलब यो लेखेको दिन चाहिँ फेरि तपाईँहरूको फोटो खिच्ने है डकुमेन्ट सबमिट हुने दिन चाहिँ होइन। पोल्यान्डमा घुम्ती टोली 2 देखि 4 तारिक 3 दिन आउँदैछ जनवरीको। तर यो 4 दिनको डेट चुज गरेपछि यो 4 दिनको डेटमा तपाईँहरूले एम्बेसीले प्रोभाइड गर्ने अपोइन्टमेन्ट डेट पाउने हो।
हजुर
यही कुरा बुझ्नलाई मैले सम्पूर्णलाई आग्रह गर्न चाहेँ है। तपाईँले पनि त्यही भन्नु खोज्नु भएको होइन त?
हजुर, त्यही हो। हजुरहरू कन्फ्युज नहुनु। हजुरहरूलाई 13, 14, 20, 21 एप्लिकेसन फर्म भर्नको लागि तोकेको दिनहरू हो। घुम्ती शिविर 2 देखि 4 जनवरीमा नै हुँदैछ। हजुरहरूको समय त्यो 13, 14, 20, 21मा हजुरहरू जुन समयको अपोइन्टमेन्ट डेट लिए पनि हजुरहरूलाई पछि एम्बेसीले नै कुन दिनमा कसरी हजुरहरूको त्यो बायोमेट्रिक फोटो खिच्ने कामहरू हुन्छ, एम्बेसीले हजुरहरूलाई सूचना दिनेछ।
सूचना दिन्छ। जस्तै अनि यो फर्म भर्ने कुराहरूमा चाहिँ अब के छ, अलिकति सहजता हुने हिसाबमा केही त्यस्तो छ कि छैन? मैले फेरि यता मगर समाजसँग पनि मैले कुराकानी चाहिँ गरेको थियो, मैले यता युएनएलएसँग पनि कुराकानी चाहिँ गरेको थियो। तपाईँहरूसँग संस्था चाहिँ छ, तर संस्था भएको कारणले गर्दाखेरि फर्म भर्न चाहिँ कसरी सहजता गर्न सकिन्छ तपाईँहरूको संस्थाहरूले भनेर पनि मैले प्रस्ताव मात्रै चाहिँ राखेको थियो। उहाँहरूले ठिक छ तिलकजी, हामी सल्लाह गरेर तपाईँलाई केही इन्फर्मेसन दिन्छौँ भनेको छ। त्यो विषयमा तपाईँलाई केही भन्नु छ त?
हजुर, होइन, म यो कुरामा अब संस्थागत हिसाबले हजुरहरूले सकेसम्म हामीले सबै नेपालीलाई समेट्न खोज्ने प्रयास गर्ने हो। जति संस्थाहरू ठुलो भयो त्यति नै मान्छेहरूसँग ठुलो नेटवर्क हुन्छ, त्यति नै मान्छेहरू जोड्न सजिलो हुन्छ।
हजुर। किनभने फेरि यहाँ चाहिँ व्यक्तिहरूले फर्म भरेर चाहिँ रकमहरू असुली गरेको भन्ने कुरा पनि आउँछ, त्यही भएर पनि मैले संस्थासँग चाहिँ प्रस्ताव राखेको थियो।
योमा हजुर होइन, होइन, दूतावासले, नेपाली दूतावासले नै यो कुराहरूको लागि छ नि पहिला नै भनेर उनीहरूले यो फर्मको केसमा कसैले पैसा घुसखोरीको जस्तो पैसा लिने काम गर्यो भने उनीहरूलाई कानुनी प्रक्रियागत हिसाबले नै कारवाही हुने कुरा छ।
हजुर।
सकेसम्म हामी नेपालीहरू छ नि, एउटा फर्म भर्नुलाई 10 मिनट लाग्छ। सबै कुराहरू सबैजनाले जानेको हुँदैन, कुनैले के कुरा जानेको हुन्छ, कुनैले अर्को कुरा जानेको हुन्छ। आफूले आफ्नो मानवता सोचेर एकजना आफूले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने हिसाब हेतु सोचेर नै काम गर्नु होला। यसलाई कसैले व्यवसायको हिसाबले र कसैले अब बिजनेसको हिसाबले पैसा कमाउने स्रोतको हिसाबले नहेरिदिनु होला, म अनुरोध पनि गर्दछु सबैजनालाई।
हुन्छ, तपाईँले धेरैभन्दा धेरै धन्यवाद, छोटो टाइम दियो। अब हामी अरू कुरा हामी पर्सि घुम्ती टोलीमै भेटेर अझ हामी एम्बेसीलाई केही कुराहरू हामीले सिकाउनु पर्ने पनि छ, केही कुरा उहाँहरूलाई सल्लाह सुझाव पनि दिनुपर्ने छ। त्यो बेला हामी सम्पूर्ण टिम बसेर उहाँहरूलाई केही टिप्स पनि दिउँला, केही दिउँला।
हजुर
तर उहाँहरूलाई जेसुकै दिए पनि जेसुकै गरे पनि हामीले बस पोल्यान्डमा हुने नेपालीहरूलाई कसरी कुन काम गर्दाखेरि सहजता हुने हिसाबमा हामीले गर्ने भनेर त्यो हामीले सोच्नुपर्ने हाम्रो सम्पूर्ण दायित्व हुन्छ, हाम्रो अधिकार हुन्छ।
हजुर
हामीले त्यो मात्रै हेर्ने हो, अरू कुरो काट्नेले काट्दै गर्छ, त्यो कन्ट्रोभर्सी चल्दै गर्छ।
हजुर।
अहिलेको लागि मैले तपाईँलाई धेरै धेरै धन्यवाद यो टाइम दिनुभएकोमा। अब हामी छुट्छौँ है त, हस् त, धन्यवाद।
तिलकजी सुन्नु न, एउटा अति मुख्य कुरा, सबैजना हामीले यो एप्लिकेसन फर्महरू छ नि, त्यो भर्ने बेलामा सबै पेमेन्टको कन्फर्मेसन सबै कुरा 23 डिसेम्बर 2025 भन्दा पहिला नै सबमिट गरिसक्नुपर्ने छ है।
हजुर हजुर।
किनभने बिचमा हजुरको क्रिसमस छ, न्यु इयर छ, पछि यो ब्याङ्किङ कारोबारहरूदेखि सबै कुरा हुँदैन।
हजुर
हजुरहरूको पैसा जो पेमेन्ट गर्नुहुन्छ हजुरहरूले, त्योहरू कन्फर्मेसनहरू एप्लिकेसनको त्यो सबमिसन 23 तारिकहरूभन्दा पहिला नै एम्बेसीमा गरिसक्नुपर्ने हुनेछ है।
हजुर
यो कुरा सबैजनाले ख्याल गर्नु होला है।
23 तारिक। अनि जस्तै यो पैसा पठाउने विधि पनि अलिकति झन्झटिलो हुँदो रहेछ भनेर नि मलाई फोन आएको थियो साथीहरूले। तर अब यो किनभने यो कार्यक्रममा चाहिँ फेरि मलाई आइडिया नभएको कारणले गर्दाखेरि मलाई थाहा पनि छैन, हुन त म आफैले पढेको पनि छैन होइन।
हजुर,
यो पैसा पठाउने विधिमा अलिकति झन्झटिलो भयो भन्ने कुरोकानी आएको छ, यो पनि के छ, केही आइडिया छ कि तपाईँसँग?
पैसा पठाउने त्यस्तो मैले धेरै नेपालीहरूमा, मैले धेरै नेपाली दाजुहरूसँग अहिले हालसालै यो कुरामा कुरा भयो। हामीले पैसा पठाउँदैछौँ, जहाँ पठाउँदैछौँ ऊ पोल्यान्ड नभएर जर्मनी पठाउँदैछौँ हामीले पैसा, किन दूतावास जर्मनीमा छ। हामीले जहाँबाट गर्दैछौँ अहिले जर्मन एम्बेसीबाटै गर्दैछौँ नि हामीले। सरी, अब एम्बेसी त नेपाल एम्बेसी नै भयो, तर जर्मनीमा भएको बढ्ने जर्मनमा छ।
जर्मनमा छ।
त्यो कारणले हामी सबैले जो इन्स्ट्यान्ट ट्रान्सफर गर्न खोज्छौँ नि, त्योभन्दा त्योमा चुज गर्नु पनि फरेन ट्रान्सफर भन्ने एउटा अप्सन हुन्छ कि हामी अर्को कुनै देशमा पैसा पठाउँदैछौँ नि, सबैजनाले यो फरेन ट्रान्सफर भन्ने कुरा नथाहा पाएर धेरैलाई धेरै अन्यलमा हुनुहुन्छ। फरेन ट्रान्सफर गरेर एम्बेसीले जुन सूचना प्रकाशित गरेको छ नि, त्योमा डिटेल हाल्यो भने समस्या हुँदैन। केही समस्या भयो भने उहाँ हजुरहरूले मलाई फोन गर्न सक्नुहुन्छ, म हजुरहरूलाई आफूले गाइड गर्न सकेसम्म प्रयास गर्नेछु र सहयोग गर्नेछु हजुरहरूलाई।
हस्, हुन्छ, तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद तिलकजी हजुरलाई पनि समयको लागि।
हस्,
हजुर पनि यो कुरा अब नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जति सक्नुहुन्छ होइन, हजुर पनि धेरैमा यो सूचना फैलाउने काम गरौँ। कसरी हुन्छ कुनै मान्छे यो सेवाबाट जुन यो 2 जनवरी 2027 भन्दा पहिला पासपोर्ट सिद्धिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको माझमा चाहिँ यो सूचना पुगोस् भन्ने आशा गर्दछु म पनि।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
हुन्छ, हुन्छ सर।